जय शम्भो, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णमा महाशिवरात्रिको भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउँदैछु भगवान शिवजीको, जुन महाशिवरात्रि व्रतसँग जोडिएको छ। एउटा सिकारीले अन्जानमा भगवान शिवजीको कसरी व्रत बस्यो र उसलाई कस्तो किसिमको फल प्राप्ति भयो, जुन हामीले जानी जानी यस दिनमा महाशिवरात्रि हो, हामीले यसरी पूजा गर्नुपर्छ, यसरी व्रत गर्नुपर्छ भनेर जानेर गर्दा त त्यो असङ्ख्य त्यसको चाहिँ पुण्यलाभ हुन्छ। त अन्जानमा गर्दा कस्तो पुण्य लाभ भयो, हामीले अन्जानमा गरेका कर्मको कस्तो फल प्राप्त हुन्छ, एउटा सिकारीको कथा म तपाईहरूलाई श्रवण गराउँदैछु। आउनुहोस्, पहिला उनै भूतभावन भोलेनाथको पाउमा आफूलाई समर्पित गर्दै उनको मङ्गलाचरण गर्दै कथालाई सुरु गरौँ। ओम ध्यायेन नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्ववाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जय बोले गौरी शङ्कर भगवानको जय। सबैले भनौँ हर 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 महादेव शम्भो। उनै देवादिदेव महादेव भूतभावन पशुपतिनाथ भोलेनाथको पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै हामीलाई यति बेला हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनको हृदयमा वास गर्नुभएका भगवान शिवजीलाई कोटि नमन गर्दै भगवान भूतभावन भोलानाथको यो दिव्य कथा हजुरहरूलाई श्रवण गराउँदैछु। एकचित्त भएर कथा श्रवण गर्नुहोला। अघि परापूर्वकालमा के थियो त भन्दाखेरिमा एउटा चित्रभानु नाम गरेका सिकारी थिए। ती सिकारी कस्ता थिए त भन्दाखेरिमा दिनभरि जङ्गलमा जाने, विभिन्न किसिमका पशु पंक्षीहरूको चाहिँ हत्या गर्ने अनि त्यो ल्याएर आफ्नो परिवारलाई चाहिँ खुवाउने, यस्तै गरेर दिन चलिरहेको थियो चित्रभानु नाम गरेको सिकारीको। ऊ अत्यन्तै ऋणी पनि थियो। धेरैजना साहुहरूसँग ऋण लिँदा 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 ऋणमा चुर्लुम्म डुबेको थियो। त एकचोटि एउटा समय यस्तो आयो कि एउटा साहुले उसलाई ऋण धेरै भएको कारणले गर्दाखेरिमा, उसले ऋण समयमा तिर्न नसकेको कारणले गर्दाखेरिमा एउटा साहुले उसलाई के गर्यो त भन्दाखेरिमा बाँधेर राख्यो। कहाँ बाँधेर राख्यो त भन्दाखेरिमा जहाँ शिव मन्दिर नजिकै थियो, त्यो शिव मन्दिरको नजिकै उसलाई एउटा रुखमा बाँधेर राख्यो। संयोगवशले त्यो दिन के थियो त भन्दाखेरिमा महाशिवरात्रिको दिन थियो। महाशिवरात्रिको दिन थियो। त्यो मन्दिरमा ठुला ठुला विद्वान पण्डितहरूले भगवान शिवजीका गाथाहरू गाइरहेका थिए। कसैले भजन कीर्तन गरिरहेका थिए, कसैले रुद्रीपाठ गरिरहेका थिए, कसैले भगवान शिवजीको ओम नमः शिवाय ओम नमः शिवाय भन्दै मन्त्र जप गरिरहेका थिए, कसैले बम बम भोले बम बम भोले भनिरहेका थिए, साधु सन्तहरूले अखडा जगाइरहेका थिए। यस्तो किसिमबाट उसले अब के भयो त भन्दाखेरिमा सिकारी के सोच्दछ त भन्दाखेरिमा, ओहो आज मलाई साहुले गर्दाखेरि जङ्गल जान पनि पाइन, शिकार गर्न पनि पाइन, मेरा बाल बच्चाले मेरो परिवारले आज के खालान् भनेर चिन्तित भयो। एकछिन धेरै बेरसम्म चिन्तित भयो, रोयो करायो चिच्यायो, तर साहुले उसलाई छोडिदिएन, त्यही किलामा बाँधेर राखिरह्यो।
धेरै बेरपछि उसले एकछिन अब धेरै बेरपछि ऊ शान्त भयो। शान्त हुँदै जाँदाखेरिमा भगवान शिवजीका कथाहरू चलिरहेका थिए। उसले पनि एकचित्त भएर भगवान शिवजीका कथाहरू सुन्यो। त्यो दिन चतुर्दशीको दिन थियो। त के भयो त भन्दाखेरिमा भगवान शिवजीका कथाहरू त्यहाँ सुनाइरहेका थिए। उसले पनि भगवान शिवजीको कथा सुन्यो। अब दिन ढल्यो, बेलुका भयो, साँझ पर्यो। साँझ भइसके पछाडि साहुले त्यो ऋणीलाई, यानि कि त्यो चाहिँ चित्रभानु नाम गरेको सिकारीलाई त्यो बाँधेको ठाउँबाट खोलिदियो र उसले भन्यो, अब तैँले अब मलाई मेरो पैसा चाहिँ पैसा तैँले ऋण चुक्ता गर्न सक्दैनस् भने अब म तँलाई योभन्दा पनि ठुलो कठोर दण्ड दिन्छु भन्यो। सिकारीले मैले तपाईँको पैसा छिटै तपाईँलाई दिनेछु भनेर बाचा गरी त्यहाँबाट निस्कियो। है। दैनिक दिनचर्याको भाँति अब उसले दिउँसोको समयमा त शिकार गर्न पाएन। अब घर परिवारको साथमा घरमा जाउँ भने बालबच्चा भोकै छन्, श्रीमती भोकै छन्, कसरी घरमा जानु, केही न केही शिकार लिएर मात्रै घर जानुपर्छ भन्ने विचार गर्यो र ऊ जङ्गल गयो। सिकारी जङ्गल गयो शिकार खेल्नका लागि। शिकार खेल्नका लागि जङ्गल गयो। जङ्गलमा गएको थियो। के भयो त भन्दाखेरिमा अब दिनभरि त ऊ त एउटा बन्धनमा परेको थियो, पानी पनि पिउन पाएको थिएन, अत्यन्तै अब खान पनि पाएको थिएन। त्यसले गर्दाखेरि अत्यन्तै भोक लाग्यो, अत्यन्तै प्यास लाग्यो। अलिकति थोरै पानी पिउन पाए हुन्थ्यो, अलिकति केही खान पाए हुन्थ्यो भन्छ। अब जङ्गलमा गएको छ, अँध्यारो भएको छ, कहाँ के भेट्नु, केही भेटिएन। यस्तै किसिमबाट जङ्गलमा चाहिँ उसले रात बिताउनु पर्यो। अलि पर हिँड्दै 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 सिकारी गयो। अलि पर गइसके पछाडि के भयो त भन्दाखेरिमा एउटा पानीको तलाउ देखियो। त्यो तलाउमा गएर उसले आफूले अलिकति पानी पियो र आफ्नो प्यास मेटायो। त्यसैको छेउमा के थियो त भन्दाखेरिमा एउटा बेलपत्रको वृक्ष थियो, बेलको वृक्ष थियो। जुन बेलपत्र भन्छौँ हामी, त्यो बेलपत्रको बेलको चाहिँ वृक्ष थियो। यसो सोच्यो, रातिको समय छ, अब दिउँसोमा जस्तो जहाँ पाऊ त्यहाँ गएर शिकार खेल्न पनि मलाई गाह्रो छ, अब यही बेलपत्रको रुखमा म चढ्दछु, पक्कै पनि रातिको समय छ, कोही न कोही पशु पक्षीहरू यो तलाउमा पानी पिउन त आउलान्, पानी खान त आउलान्, त्यही समयमा त्यो पशु पक्षीको शिकार गर्दछु, एकापट्टि मेरो शिकार पनि हुन्छ अनि घर जान पनि पाउँछु, घरका परिवार पनि खुसी हुन्छन् भन्ने सोच्यो सिकारीले। अनि धेरै बेर विचार गरिसके पछाडि त्यो बेलपत्रको वृक्षमा चढ्यो। त्यो बेलपत्रको वृक्षमा चढ्यो। रातिको समय भएको थियो, शीत परेको थियो। ऊ चढ्दाखेरिमा शीतहरू झर्यो, उसलाई थाहा थिएन त्यो बेलपत्रको जुन बेल वृक्षको त्यो बेलको रुखको मुनि शिवलिङ्ग थियो। हेर्नुहोस् है, उसलाई थाहा भएन, तर माथि चढ्दाखेरिमा रुख हल्लियो, रुख हल्लियो, रुखबाट पानी झर्यो, शिवलिङ्गमा त्यो पानी चढ्यो। यस्ता किसिमबाट बेलपत्रहरूमा बेलको रुखमा चढ्यो, कतैबाट शिकार आउँछ कि भनेर, कुनै पशु पक्षी पानी पिउन आउँछन् कि भनेर बेलपत्र उघार्यो। उघार्दाखेरि काँडाहरू भए, बेलपत्रबाट देखिएन, धेरै झाडी भएको कारणले गर्दा। बेलपत्रहरू तोड्दै यसो बाहिर हेर्नको लागि उसले तोड्दै बेलपत्र तोड्दै भुइँमा फाल्दै, बेलपत्र तोड्दै भुइँमा फाल्दै गर्यो। त्यो उसले फालेका बेलपत्रहरू भगवान शिवजीमा गएर अर्पित भयो। उसले जल पनि चढायो, बेलपत्र पनि अर्पण गर्यो। हेर्नुहोस् त, रात बित्दै गयो, पहिलो प्रहर बित्यो। पहिलो प्रहर बित्न लागेको थियो। त्यही समयमा के भयो त भन्दाखेरिमा एउटा गर्भिणी मृग, एउटा चाहिँ गर्भवती मृग आयो पानी पिउन भनेर गर्भिणी मृग आयो। त्यही समयमा सिकारीले अब आफ्नो धनुष झिक्यो र त्यसमा बाण, त्यो धनुषमा चाहिँ तीर सिधा गर्यो र उसले गर्भिणीलाई शिकार हान्न लाग्यो। त्यही हान्न लागेको समयमा गर्भिणी त्यो मृगले थाहा पाएर सिकारीसँग बिन्ती गरी। पहिलो प्रहर बित्दै थियो है, रात्रिका 4 प्रहर, जस्तै रातभरिको 12 घन्टा हुन्छ, त्यसलाई 4 भागमा लाइयो भने त्यो पहिलो प्रहर, प्रथम भागलाई प्रथम प्रहर भनिन्छ। त्यो पहिलो प्रहर बित्न लागेको थियो, उसले पानी पनि चढायो, बेलपत्र पनि चढायो। त्यही समयमा गर्भवती मृग आइन्।
गर्भवती मृगलाई बाण हान्न लागेको थियो। त्यो मृगले थाहा पाएर उसले भनिन्, हे सिकारी, म गर्भिणी छु, हेर म अत्यन्तै छिटो बच्चा जन्माउनेवाली छु, तिमी मलाई यसरी मेरो मात्र नभएर यो बच्चाको पनि हत्या हुन्छ, जुन कुरा राम्रो होइन। हेर, म मात्र भएको भए तिमीलाई म बाण हान भनेर म सहस्र स्वीकार गर्दथेँ, तर मेरा बच्चाहरूको मलाई बाण हान्ने बित्तिकै मेरा बच्चाहरूको पनि हत्या हुन्छ, यो त राम्रो कुरा भएन सिकारी, विचार गर। मैले बच्चालाई जन्म दिएर छिटै नै म तिम्रो समक्ष प्रस्तुत हुनेछु, तब मलाई मार्नु भनेर त्यो मृगले भन्छ। त्यो मृगले त्यस्तो कुरो भनिसके पछाडि सिकारीले विचार गर्छ, ओहो, मबाट ठुलो गल्ती हुन लागेको रहेछ, यो मृगलाई त ठिकै थियो, त्यो जन्मदै नजन्मेको गर्भमा भएको मृगलाई पनि मार्नु भनेको यो त ठुलो पाप हुन्छ, यो त गर्नु हुँदैन भनेर ताकेको त्यो धनुष पनि उसले चाहिँ के गर्छ त भन्दाखेरिमा अब नमार्ने चाहिँ निश्चित गर्दछ। त्यसपछि उसलाई जान दिन्छ, बच्चा जन्माएर आउँछु भनेकी मृगिणी अब गइन्। अब एकछिनसम्म चाहिँ बस्यो, धेरै बेरसम्म बस्यो। अब दोस्रो प्रहर सुरु भयो। यसो हेर्छ कोही आउँछ कि शिकार, पशु पक्षीहरू आउँछन् कि भन्दै हेरेको छ, कोही आउँदैन। धेरै समय बित्यो। त्यही समयमा यसो बेलपत्रले ढाकेर देखिएन कि भनेर फेरि बेलपत्र टिप्दै फाल्दै टिप्दै फाल्दै गर्छ। त्यही समयमा के हुन्छ त भन्दाखेरिमा उसले फालेका बेलपत्र भगवान शिवजीमा गएर चढेका हुन्छन्। यस्ता प्रकारबाट उसले अन्जानमै प्रथम प्रहरको पूजा सम्पन्न गर्छ। अब दोस्रो प्रहर सुरु भइरहेको थियो, बेलपत्र टिप्दै फाल्दै गरिराखेको थियो। त्यही समयमा उताबाट एउटा मृग आउँछ। सिकारी प्रसन्न हुन्छ। अघि आएको मृग त गर्भवती थिए, त्यो भएको कारणले उसलाई मार्दा बच्चा पनि मर्ने भएको कारणले उसलाई मारिन, तर यो पटक आएको मृग त मेरा लागि उपयुक्त शिकार हुन्छ, अब मलाई आनन्द हुने भयो, म घर जान पाउने भए, मेरा सन्तानलाई पनि आज मासु खुवाउन पाउने भएँ भनेर प्रसन्न हुन्छ। यस्तो किसिमबाट नजिकै त्यो मृग आइसके पछाडि त्यो सिकारीले आफ्नो बाण, आफ्नो धनुषलाई चाहिँ ताकेर ठिक्क पारेको हुन्छ। त्यही समयमा त्यो मृगले थाहा पाउँछ र मृगले भन्छ, विनम्रतापूर्वक झुकेर त्यो मृगले सिकारीलाई भन्दछ। सिकारीलाई मृगले के भन्यो त भन्दाखेरिमा, हे सिकारी, म भर्खरै ऋतुले युक्त भएको छु, हेर म त त्यो पनि चाहिँ के हुन्छ त भन्दाखेरि स्त्री मृग, मृगिणी हुन्छ त, म कामातुर विरहिणी हुँ, आफ्नो प्रियलाई खोजिरहेकी छु, आफ्नो प्रियलाई नपाउँदाखेरिमा भड्किरहेकी छु। हेर मलाई तिमीले अहिले नमार, म यहाँबाट गएर छिटै आफ्नो पतिलाई, आफ्नो प्रियलाई भेट गरेर तिम्रो पासमा, तिम्रो साथमा म छिटै आउनेछु, मलाई जान देऊ भनेर त्यो मृगिणीले भन्छे। त्यो भने पछाडि सिकारीले विचार गर्छ, ओहो, आफ्नो प्रिय मान्छेलाई खोजेको छ, प्रिय मान्छेलाई खोजेको छ, यस्तो प्रिय मान्छेलाई खोजिरहेको बेलामा मैले यसलाई मारेँ भने त यतापट्टि यसको पनि पाप लाग्छ, उतापट्टि उसले पनि मेरो साथीलाई मारिदियो भनेर उसले पनि श्राप दिन्छ, पाप लाग्छ। ओहो, मार्न हुँदैन, ठिकै छ, तिमी भेटेर आऊ भनेर त्यसलाई जान दिन्छ। दुई पटक शिकार आयो तर शिकार गर्न पाइएन। अब सिकारीलाई ठुलो चिन्ता भयो है, आज कस्तो दिन रहेछ भन्छ। अनि रात्रिको के भयो त भन्दाखेरिमा दोस्रो प्रहरको पनि त्यस्तै किसिमबाट त्यो मृग गयो। रात्रिको दोस्रो प्रहर बित्यो। त्यस पछाडिबाट धनुषमा चाहिँ के गर्छ भन्दाखेरि त्यो तीरहरू राखेर उसले चाहिँ यताउता हेर्छ, कोही आउँछ कि केही हुन्छ कि भनेर हेर्छ। अब त्यही समयमा के हुन्छ त भन्दाखेरिमा बेलपत्र उसले चाहिँ फेरि कहीँ आउँछ कि यो ढाक्यो कि बेलपत्रले भनेर यसो रुखमा हेर्छ र बेलपत्रहरू टिप्दै फाल्दै गर्छ। त्यो उसले फालेका बेलपत्र भगवान शिवजीमा गएर चढिरहेका छन्। शीत पर्दै गएको छ, उसले रुख हल्लाउँदाखेरि पानी परेको छ, त्यो जलले अभिषेक पनि भगवान शिवजीको भइरहेको छ। यस्ता किसिमबाट दोस्रो प्रहरको पूजा सम्पन्न भयो। त्यस पछाडि तेस्रो प्रहर सुरु भयो। त्यही समयमा के हुन्छ त भन्दाखेरिमा निराश भएर सिकारी बसिरहेको हुन्छ।
त्यही समयमा पानी खान भनेर त्यो तलाउमा एउटा बच्चाले सहित भएर एउटा मृगेडी आयो है, एउटा मृग आयो बच्चाले सहित भएर। सिकारी अत्यन्तै खुसी भयो, पहिलो गयो दोस्रो गयो, अब त यसलाई छोड्दिनँ भनेर बाण एकदम ठिक पारेर राखेको हुन्छ, ठिक पारेर राखेको हुन्छ। त्यो बाण हान्नै लागेको हुन्छ। त्यही बेलामा मृगले थाहा पाएर भन्छ, हे सिकारी, हे सिकारी, म यो बच्चाको साथमा यहाँ आएको छु, यो के त भन्दाखेरिमा ल ठिक छ, मलाई मारेर मेरो शिकार, मलाई मार, मलाई शिकार गरेर तिम्रो परिवारको चाहिँ तिम्रो परिवारलाई चाहिँ पोषण गर, त्यसमा म राजी छु। तर के भन्दाखेरिमा यो बच्चा मलाई मारिसके पछाडि यो बच्चा अनाथ हुन्छ। त्यो भएको कारणले हे सिकारी, यो बच्चालाई उसको बाउको साथमा लगाइदिन्छु, उसको बाउलाई लगेर भेटाइदिन्छु, त्यसपछि म फर्केर आउँछु अनि मलाई मार्नु। अहिले मार्यो भने यो बच्चाले आमा पनि गुमाउँछ, बुवा पनि गुमाउँछ। त्यसो भएको कारणले विचार गर सिकारी, मलाई अहिले नमार, म यो बच्चालाई बाउसँग लगेर भेटाएर आउँछु अनि मार्नु भनेर भन्छ मृगले। त्यसपछि सिकारी हाँस्दछ र भन्दछ, हे मृग, तिमीले मलाई के मूर्ख मानेका छौ? म के मूर्ख जस्तो देखिएको छु भन्छ सिकारीले। अगाडि शिकार छ र छोडिदिउँ, म त्यस्तो मूर्ख हुँ भन्छ। किनकि उसले भन्छ यसभन्दा पहिला पनि दुईवटा मृगहरू आएका थिए, दुईवटा शिकार आएका थिए, मैले तिनी गुमाइसकेको छु। मेरा घरमा पनि श्रीमती भोकै छे, मेरा बच्चा भोकै छन्। त्यो भएको कारणले गर्दाखेरि अहिले त मैले छोड्दिनँ। यस्तो भन्दाखेरिमा फेरि त्यो मृगले भन्छ, त्यो मृगिणीले भन्छ, के भन्छ त भन्दाखेरि, हे सिकारी, जसरी तिम्रो घरमा तिम्रो बच्चाले तिमीलाई कुरेका छन्, तिम्रो श्रीमतीले तिमीलाई कुरेका छन्, त्यस्तै गरेर के छ त भन्दाखेरिमा म त मरेर जाउँला, मेरो त शिकार गराउला, तर यो बच्चालाई अनाथ नगराउ भनेको मात्रै हो। यो बच्चालाई म उसको बाउको साथमा लगेर छोडिदिएर तुरुन्त फर्किहाल्छु, मेरो विश्वास गर भनिसके पछाडि अब हो त नि, के गर्ने, बच्चालाई अनाथ त गराउनु भएन नि, आमा त शिकार गरियो, यो बच्चा अनाथ हुन्छ भन्ने विचार गरेर सिकारीले ल ठिकै छ, त्यसो भए तिमी जाऊ भनेर चाहिँ के गर्दछ भन्दाखेरिमा त्यो मृगेणीलाई पनि जान दिन्छ। अब यतापट्टि सिकारीलाई तनाव भयो, एउटा होइन दुईटा होइन तिन तिनवटा चाहिँ शिकार आयो, तर शिकार गर्न पाइएन। एउटा मृगिणीले के भन्छ, अर्को के भन्छ, आज त हेर्दा हेर्दै गर्दा गर्दै शिकार गर्न पाइएन, उता घरमा जान पनि पाइएको छैन, राति भइसक्यो, राति होइन अब दुई दिनै भइसक्यो घर नगएको होइन, घरकाले कहाँ गयो कसो गयो र कहाँ गयो भनेर चिन्ता लिइराखेका छन् होला। घर जाउँ भने रित्तो हात कसरी जाउँ, नजाउँ भने अब के गरेर नजाउँ, घर जान पनि सक्दिनँ, नजाउँ भने पनि यहीँ बस्न पनि सक्दिनँ, रातिको समय छ, कसो गर्ने होला भनेर टाउको समात्दै बसेको थियो। त्यही बेलामा उसले के सोच्यो त भन्दाखेरिमा अझै कोही न कोही सिकारी त आउला, कोही न कोही शिकार त आउला नि, कोही न कोही त आउला, मेरो शिकार त अवश्य हुन्छ, आज घर शिकार नलिई म जाँदै जाँदैन भनेर अड गरेर त्यो बेलपत्रहरू पन्छाउँदै तिनलाई त्यहाँ अलिअलि रोकेका छेकेकालाई टिप्दै फाल्दै गर्छ, टिप्दै फाल्दै गर्छ। त्यो तोड्दै फाल्दै गरेका बेलपत्र भगवान शिवजीमा गएर के हुन्छन् त भन्दाखेरिमा अर्पण हुन्छन्। त्यस पछाडि यस्ता किसिमबाट तेस्रो प्रहर पनि उसको बित्यो है, तीनवटा मृगहरू गए। अब त्यही समयमा के हुन्छ त भन्दाखेरिमा एउटा हृष्टपुष्ट भएको मोटो होइन, मोटो अग्लो किसिमको चाहिँ एउटा मृग आइरहेको उसले देख्दछ। सिकारीले सोच्दछ, ओहो शिकार यो शिकार आयो, अब यसलाई त मैले नमारी छोड्दैन, अहिलेसम्म ती तीनवटा जान दिएँ, यसलाई म नमारी छोड्दैन भनेर विचार गर्छ र अब छिट्टै बाण हान्नु पर्दछ भनेर उसले चाहिँ के गर्दछ भन्दाखेरि त्यो चाहिँ उसले ठिक्क चाहिँ बाण हान्नलाई ठिक्क परेको हुन्छ। त्यही बेलामा मृगले भन्छ, हे सिकारी, हे सिकारी, यदि तिमीले मभन्दा पूर्व आउने तीनवटा मृगहरूलाई, छोटो छोटो साना साना बच्चाहरूलाई मारेका हौ भने तिमीले मलाई मार्नलाई विलम्ब नगर, किनकि परिवार नै अब नरहेपछि म पनि बाँच्न आवश्यक छैन।
किनकि यो संसारमा आफ्नो परिवारसँग वियोग हुनु भनेको प्रत्येक पाइला मृत्यु हुनु हो। परिवार छन् र पो यो संसारमा बाँच्नुको अर्थ छ, श्रीमती छोराछोरी छन् र पो यो संसारमा बाँच्नुको अर्थ छ। जब आफूले माया गरेको श्रीमती यो संसारमा छैन, आफूले जन्माएको सन्तान यो संसारमा छैनन् भने यो संसारमा बाँच्नु धिक्कार छ। त्यो भएको कारणले यदि तिमीले मभन्दा पहिला आएका मृगहरूलाई, मृगका बच्चाहरूलाई मारेका हो भने मलाई पनि मार, एक क्षण पनि ढिलो नगर। यदि मारेका छैनौ, उनीहरूलाई जीवनदान दिएका छौ भने मलाई नमार, म तिनै मृगिणीहरूको पति हुँ, तिनै चाहिँ मृगिणीहरूको चाहिँ म पति हुँ। त्यसो भएको कारणले गर्दाखेरिमा अब उनीहरूलाई मारेका छैनौ भने मलाई पनि जीवनदान दिएर कृपा गर। किनकि म ठिक छ, मलाई त मारौला, ठिक छ, म पनि मर्न तयार छु, तर एकपटक मलाई खोजेर बसेका बुवा भन्दै बसेको त्यो बच्चा, श्रीमान भन्दै बसेकी मेरी श्रीमतीको सामने म उभिएर एकचोटि भेट भएर आउँछु भनेर मृगले भन्दछ। मृगको यस्तो किसिमको कुरा सुनिसके पछाडि सिकारी पुरै रातभरिको घटनाक्रम जुन घटना चक्र छ त्यसलाई चाहिँ उसले चाहिँ सम्झिन्छ। उसले सारा कथाहरू त्यो रातभरिको उसको चाहिँ सारा कथाहरू पहिला सुरुमा यसरी आयो, एउटा मृगीले यस्तो भनिन्, दोस्रो आयो यस्तो भयो, तेस्रो आयो यस्तो भयो भनेर सारा कुराहरू चाहिँ के गर्दछ भन्दाखेरिमा सारा कुराहरू उसले चाहिँ भन्दछ, मृगलाई चाहिँ सुनाउँछ। तब मृगले भन्दछ, हेर सिकारी, मेरा तीनवटा पत्नीहरू छन्, मेरा तीनटी पत्नी छन्, तीनवटी श्रीमती छन्। जुन प्रकारले उनीहरू यहाँबाट प्रतिज्ञा लिएर तिमीसँग आउँछु भन्ने बाचा गरेर गएका छन्, मेरो मृत्यु पनि आफ्नो धर्म पालन, मैले मेरो मृत्यु पनि आफ्नो धर्म पालन गर्न नपाउने भएँ। त्यसो भएको कारणले तिमीले उनीहरूलाई विश्वास पात्र मानेर छोडेका छौ, त्यसै गरेर जसरी उनीहरूलाई विश्वास मानेर उनीहरू आउँछन् भनेर छोडिदिएका छौ, त्यसै गरेर मलाई पनि छोडिदेऊ, किनकि म उनीहरूसँग मिलेर उनीहरू सबैजनालाई लिएर तुरुन्तै तिम्रो साथमा उपस्थित हुनेछु। उनीहरूलाई त तिमीले छोडिदेऊ है, मेरा श्रीमती मेरो बच्चालाई त छोडिदेऊ, जीवनदान दियौ, आउँछु भन्ने विश्वास गरेर छोडिदेऊ, आउँछन् भन्ने, त्यस्तै गरेर मलाई पनि छोडिदेऊ, किनकि उनीहरू आशा गरेर रहेका व्यक्तिहरूले यदि निराशामा बस्यो भने त त्यो त सबभन्दा ठुलो पाप हुन्छ। तपाईँको कारणले मलाई पनि छोडिदेऊ भनेर भनिसके पछाडि सिकारीले विचार गर्छ, हो त नि है, एउटा श्रीमतीले, मेरो पनि त घरमा श्रीमतीले म आउँछु कतिखेर आउँछ भनेर कुरेर बसेकी छे, मेरा पनि छोराछोरीले कतिखेर आउँछ बाबा भनेर कुरेर बसेका छन्। तपाईँको कारणले गर्दाखेरि यसलाई छोडिदिनुपर्छ, यो आउँछ पक्कै भन्ने विचार गरेर सिकारीले उसलाई पनि छोडिदियो। अब के भयो त भन्दाखेरि चार प्रहर बित्यो, अब बिहान भयो। के भयो त भन्दाखेरिमा यहाँ त सिकारीले दिउँसभर पनि केही खान पाएन, रात्रिभर पनि केही खाएन। उसको के भयो त भन्दाखेरिमा उपवास भयो, व्रत भयो, रातभरि जाग्यो है, रातभरि जाग्यो। शिवलिङ्गमा पनि बेलपत्र चढायो, बेलपत्र टिप्दै फाल्यो, बेलपत्र चढायो। अन्जानमै शिवरात्रिको दिनमा चाहिँ उसले गर्यो पूजा, रात्रि जागरणसहित उसले चाहिँ भगवान शिवजीको आराधना गर्यो र उसको व्रत पूर्ण भयो। अन्जानमा नै उसले जानेर होइन, अन्जानमै भगवान शिवजीको पूजा गर्यो, त्यसको फल उसलाई तत्काल मिल्यो, तत्काल मिल्यो। कसरी मिल्यो त भन्दाखेरिमा सिकारी त अत्यन्तिक हत्या हिंसा गर्नेवाला थियो, सधैँ हत्या हिंसा गर्थ्यो नि त, सिकारी त अत्यन्तै हिंस्रक थियो। अब बिहान भए सँगसँगै उसको हृदय पनि निर्मल भयो, उसमा भगवत शक्तिको वास भयो, भगवत शक्तिको वास भयो। यसै क्रममा बिहान भएको थियो, बिहान हुँदै थियो, उसमा चाहिँ निर्मल स्वच्छ मनोभाव उत्पन्न भइरहेको थियो, भगवानप्रतिको भक्ति उजागर भइरहेको थियो। त्यही समयमा मृग सपरिवार सिकारीको अगाडि चाहिँ उपस्थित भए है। त्यो तिनैवटा श्रीमती बच्चाले युक्त भएर मृग उपस्थित भयो, ताकि उनीहरू त्यो सिकारीले शिकार गर्न सकोस्। किनकि मृगहरूले त बाचा गरेका थिए, मलाई मारौला म भेटेर आउँछु, मलाई मारौला म यसो गरेर आउँछु भनेर भनेका थिए। त्यो भएको कारणले मृगहरू आफ्नो वचनमा प्रतिबद्ध थिए। ल सिकारी, तिम्रो अगाडि हामीहरू सबै परिवार उपस्थित भयौँ, हाम्रो चाहिँ शिकार गर भनेर भने, शिकार गर भनेर भने। यस्तो किसिमबाट अब सिकारीले विचार गर्यो, ओहो यो पशु भएर पनि कस्तो किसिमको सत्यता, कस्तो किसिमको सात्विकता हो, कस्तो किसिमको सामूहिक प्रेम भावना हो। यिनीहरूले यस्तो पशु भएर पनि आफ्नो नियममा, आफ्नो चाहिँ बोलीमा प्रतिबद्ध छन्, एकबद्ध छन् भनिसके पछाडि म त मान्छे भएर पनि यस्तो कर्म गरिरहेको छु भनेपछि मलाई धिक्कार छ भनेर चाहिँ उसलाई आत्मगलानी भयो। त्यो मृगहरूको व्यवहार देखेर उसले मृगको परिवारलाई जीवन दान दियो। हेर्नुहोस् त, भगवान शिवजीको व्रतको प्रभाव एउटा हिंस्रक पनि एउटा सात्विक बन्यो है। सधैँ हत्या हिंसा गर्ने व्यक्ति पनि आज हत्या हिंसा गर्न हुन्न भनेर लाग्यो। अन्जानमा नै भगवान शिवजीको यसरी व्रतको पालन गरेको कारणले गर्दाखेरि शिकारीले मृत्यु पश्चात मोक्ष प्राप्त गर्यो। जब मृत्युको समयमा यमदूत उसलाई लिन भनेर आए, त्यही समयमा शिवगणहरू पनि आएर यमदूतहरूलाई फर्काइदिए। अनि शिवगणहरूले त्यो शिकारीलाई भगवान शिवजीको समक्ष कैलाश धाममा लिएर गए, शिवलोकमा लिएर गए। भगवान शिवजीको कृपाले गर्दाखेरिमा यो जन्ममा राजा चित्रभानु आफ्नो पछिल्लो जन्मलाई याद गरिरहेका थिए तथा महाशिवरात्रिको महत्त्व जानेर उसले अर्को जन्म पनि पालन गर्न सके। त यो भगवान शिवजीको कृपाले गर्दा एउटा चित्रभानु नाम गरेको शिकारी अर्को जन्ममा गएर राजा भएर चाहिँ उनले कर्म गर्न पाए र उनले शिवलोक प्राप्त गरे। त्यस्तै गरेर यो कथाले भन्न खोजेको के हो त भन्दाखेरिमा भगवान शिवजीको कथाबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरिमा शिकारीको कथा अनुसार महादेव त अन्जानमा गरिएको व्रतको पनि फल दिनुहुन्छ। अन्जानमा कसैले थोरै जल चढाउँछ, बेलपत्र चढाउँछ, भगवान शिवजीको अन्जानमा पनि नाम लिन्छ भने त्यो त भगवान शिवजीको प्यारो हुन्छ भनेपछि जानेर गर्छ भने त्यसलाई भगवान शिवजीले कति कृपा गर्नुहुन्छ होला, यो कुरा बुझ्नुपर्नेछ। वास्तवमा महादेव शिकारीको दया भावबाट प्रसन्न हुनुभएको हो। आफ्नो परिवारको कष्टलाई ध्यानमा राख्दै शिकारीले मृग परिवारलाई जुन किसिमले उसले चाहिँ जान दियो, त्यो करुणा उसले जुन किसिमको देखायो, त्यो चाहिँ कुनै एउटा पण्डितले, कुनै एउटा पुजारीले पनि त्यो गर्न सक्दैन हो। त्यो भएको कारणले गर्दाखेरि त्यो शिकारीबाट प्रसन्न हुनुभयो। अरूलाई जीवनदान दिनु भनेको, अरूप्रति दया देखाउनु भनेको त्यो सामान्य कुरा होइन। सबैभन्दा ठुलो धर्म हो दया। त्यो भएको कारणले त्यो दयाबाट भगवान शिवजी प्रसन्न हुनुभयो। त्यो भएको कारणले गर्दाखेरि केवल रात्रि जागरण, उपवास, दुध, दही, बेलपत्र आदिद्वारा भगवान शिवजीलाई प्रसन्न गराउन चाहनुहुन्छ भने त्यो मूर्खता हो है। भगवान शिवजीलाई प्रसन्न गराउनका निमित्त त हामीले के हुन्छ त भन्दाखेरिमा हामीमा भगवान शिव, शिव भनेको के हो? कल्याण। भगवान शिवजीको शिव शब्दको अर्थ कल्याण हो। भगवान शिवजी त कल्याणकारी हुनुहुन्छ, हामी पनि कल्याणकारी हुनुपर्दछ। त कल्याणकारी भइयो भने तब मात्र भगवान शिवजी प्रसन्न हुनुहुन्छ। केवल पूजापाठ गर्छ, पूजापाठ त गर्छ, वेद त पढ्छ, तर त्यो व्यक्तिमा दया छैन, अरू व्यक्तिप्रति दया छैन भने, अरू प्राणीप्रति दया छैन भने त्यसको पूजा भगवानले स्वीकार गर्नुहुन्न भनेर पनि यहाँ बताइएको हो। भने अर्को कुरा, जानेर गर्दा त कति हो कति फल मिल्छ, यहाँ त अन्जानमा गर्नेको पनि कल्याण हुन्छ। भगवान शिवजी त अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ। जसले एकपटक महादेव भनेर चाहिँ भगवान शिवजीलाई भन्दछ भने त्यो भगवान शिवजी त त्यो भक्तको वशमा हुनुहुन्छ, त्यो महादेव भन्नेवालाको वशमा हुनुहुन्छ। त्यसैले भगवान शिवजीलाई प्रसन्न पार्नका निमित्त कुनै पनि ठुलो कुरा छैन। अन्जानमा गरेको पूजा होस् वा जानेर गरेको पूजा होस्, भगवान शिवजीले आफ्नो भक्तको कल्याण गर्नुहुन्छ भनेर भनिएको छ। त्यो भएको कारणले गर्दाखेरिमा हामीले भगवान शिवजीको अत्यन्तै श्रद्धा भावले, दया भावले, करुणा भावले, हामीले चाहिँ कल्याण भावले भगवान शिवजीको पूजा गर्दछौँ भने जस्तो सुकै मनोकामना पनि पुरा हुन्छ। यो कथा जसले सुन्दछ उसमा दया भावको वृद्धि हुन्छ, करुणा भावको वृद्धि हुन्छ र भगवान शिवजीको कृपा प्राप्ति हुन्छ। जय बोले शिवशंकर भगवानको जय।